चाल छैन, चाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डोल्छ। आसपातोलाई ढुक्क देख्छु लक्ष्य पनि मस्त, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा, मासुरी बा बसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छन् चम्पा नानी क्रिम पाउडर दली। गरी खान्छु भन्नेलाई गरी खान दिन्न, निमु खाएर हँसाएको सधैँ मन खिन्न, नहुन्जेल हजुर हजुर भएपछि बागे, धर्म गर्छु भन्नेले नै पापको सीमा नागे, हुँदा पनि सुख छैन, नहुँदा नि दुःख, कसलाई होला यो संसारमा निर्धक्क र ढुक्क, ढुक्क ढुक्क।
पेट दुखो, पेट दुखो, आइ, आइ, आइ।
म हेरिदिइहाल्छु।
पेट दुखो।
पानी पनि खुवाउनु हुँदैन यसलाई, केही पनि खुवाउनु हुँदैन। कालो बिरले सताइरहेको छ।
यसलाई कालो बिर हटाउन।
काली, तिमीहरू यति राति आऊ, भित्रै आऊ।
दिदी, आजदेखि पढ्ने भने होइन त?
हो, अरूहरू चाहिँ खोइ त?
अरूहरू आउँदै होला, मैले बोलाएको छु सबैलाई।
ल ल, हिँड।
को? देख्नुभयो त दिदी, मैले भनेको थिइनँ सबैलाई बोलाएको छु भनेर।
ल, आजलाई यति नै। अब तिमीहरू आफ्नो आफ्नो घर जाऊ है। अनि मिना सुन, तिमी चाहिँ भोलि आउँदा अर्को कपी लिएर आऊ है। अनि सुन।
गोमा, त्यही नै हो कि स्वयंसेविका दिदी?
दिदी पनि यतै आउँदै हुनुहुन्छ, हामी पनि त्यतै जाँदैछौँ, भेटेरै सोधौँला नि। ए दिदी, दिदी।
मलाई बोलाएको तिमीहरूले? योभन्दा पहिला त तिमीहरूलाई मैले यो गाउँमा कहिले पनि देखेको थिइनँ। म आएको यत्रो महिना भइसक्यो।
दिदी, हामी पनि।
के भन्न खोजेको? मैले सोधेको जवाफै दिएनौ। भन न नानी हो।
डराएको होइन दिदी, हामी पनि पढ्न आउँछौँ नि। हामीलाई पनि पढ्न मन लागेको छ दिदी, तर भेटै नभएर।
फेरि कसको घरमा पढाउनुहुन्छ त्यो पनि थाहा भएन हामीलाई। मकहाँ आउनु, म लगिदिन्छु भनेर भन्नुभएको थियो किल्ती साउनीले हिजो, तर हामी आउन भ्याएनौँ।
त्यही त, हिजो किल्ती साउनीले भेटेर मसँग कुरा गर्नु भन्नुभएको थियो।
भर्खरै काका लक्ष्यले पनि म देखाइदिन्छु भनेर भन्नुभएको थियो, हामी आउँछौँ है।
खै मलाई पनि थाहा छैन, सुन्तलीको घर भन्थे, घरमा चाहिँ कोही पनि बस्दैन। त्यही घरमा हो मैले पढाउने। तर पनि किल्ती साउनीसँगै आऊ न तिमीहरू पनि, हुँदैन?
हुन्छ हुन्छ दिदी, अहिले हामी जान्छौँ है।
यस्तो रहर भएका छन्, तैपनि किन?
चिया खानु भए हुन्थ्यो।
ए, चिया खाने? म त किर्ती साउनी पो हो त, बनाइहाल्छु नि।
खाऊ न त एक कप।
हुन्छ। चिया लिनुहोस्।
ए छत्रे, आयो चिया खान।
ए तिमीहरू चिया खानला? खोइ मान्छे। ए बिचारी, के विचार गरेको? कहिले आइस सहरबाट? आजको खर्च त सबै बेहोर्लास् नि।
एक कप चिया कति नै पर्छ रे, तिरौँला नि। अनि के भएको नि तेरो हातमा? ए किटली साउनी, यसले पनि खान थाल्यो र?
होइन होइन, आज घरमा चिया नै खाएको छैन त्यसैले।
नखाएको भए यस्तो हुन्थ्यो? मेरो पसलको चिया मात्रै खाएको भए त यस्तो हुँदै हुँदैन थियो।
के कुरा गरेको? ए केटी साउनी, चिया ल्याइ छिटो, चिनी कम हालेर।
पख्न एकछिन, दिइहाल्नुहुन्छ नि। कि हिजोकोले टाउको दुखेको छ? घरमा श्रीमतीले चिया पकाएर दिनन् र? धेरै खाएर हिजो पिटिस होला। अनि उहाँ पनि काजीको साली नै हो, कम्तीकै थिए र?
त्यो काजीको नाम नलि, 12 वर्षमा आएर काजीको नाम लिँदो रहेछ। तेरो चिया तैँले खा, तेरो चिया खान्न म त।
पहिला त सोझो थियो, घरमा चिया पनि खाएको छैन भन्छ, फेरि रिसाएर हिँड्छ।
तपाईँले काजीको नाम लिनुभयो, त्यही भएर रिसाएर हिँडेका नि।
काजीको नाम लिँदैमा किन रिसायो त्यो? आखिर आफ्नै साडो भाइ काजीको।
यिनीहरूको के कुरा गर्ने, आफ्नो एक कप चिया बिक्न लागेको थियो, तपाईँको कुरा सुनेर बिकेन।
कोरीले कोरुवा के भएका हुन् यहाँका गाउँले? 5-7 वर्ष बाहिर गएर आउँदैमा त कस्ता कस्ता भएछन्।
पख्नु पख्नु लिएर आउँछु, त्यहाँ पहिले पुऱ्याउँछु अनि है बिहान फेरि तातो तातो चिया खाने भनेका छन्। पख्नु है पख्नु, ल ल ल ल आउँछु, यति चिया उता पल्लो घरमा पुऱ्याएर अनि आइहाल्छु।
ओहो किल्ती साउनी, किन यसरी गाउँ गाउँ डुलेर चिया बेच्नुहुन्छ? पसलमै बसेर बेचे बिक्दैन र?
हेर्नुहोस् न, पसलमा मात्रै बेचेर पुग्दैन, यसरी चिया बेच्न हिँडेन भने घर कसरी चलाउने, के गर्ने, अरू कमाउने मान्छे छैनन्।
यो सब अशिक्षाको कारणले गर्दा हो। यो गाउँमा उज्यालो ल्याउँछु भनेर कति दुःख गरेँ मैले, तर के हो के, सहरबाट रिपोर्ट पठा भनेको भन्यै छ, एउटा रिपोर्ट पठाउन सकिनँ साउनी मैले। अब त के हो के, म आएको पनि 8-8 महिना भइसक्यो, एउटा रिपोर्ट तयार पार्न सकेको छैन मैले।
हार नमान्नुहोस् न नानी, एक न एक दिन त तपाईँहरूलाई सहयोग गर्ने मान्छे कसो नआउला र? सोझाको त दैव साथ भन्छन्, भगवान्ले केही न केही उपाय त लगाउलान् नि। नानी पिर नगर्नुहोस्।
अब त त्यही मात्रै सम्झेर बस्नु परेको छ साउनी मैले।
त्यही त नानी, कसैलाई कसैको मतलब छैन। हिजो मैले गोमालाई फुलमालाई पढ्न आउनु भनेको थिएँ, तिनीहरू पनि आएनन्। तिनीहरूलाई पनि कसैले भड्काए जस्तो छ।
भन्दै थिएँ, फेरि तिनीहरूले पढाउने ठाउँ पनि देखेको रहेछन्। तिनीहरू यो गाउँमा नयाँ जस्तो लाग्यो मलाई।
के भन्दै थियो तिनीहरूले? हिजो किन पढाउन आएका रे? तपाईँलाई केही भएनन् तिनीहरूले?
तिनीहरूको घर कहाँ हो साउनी?
यतै हो तिनीहरूको घर।
तपाईँले ल्याउँछु भन्नुभएछ, एकदमै खुसी लाग्यो। तपाईँले जस्तै यो गाउँभरिका मान्छेले कुरा बुझ्दे झन् राम्रो हुन्थ्यो।
के गर्ने नानी, आफूले अक्षर नजानेर यस्तो भयो। आफ्नै लोग्नेले त यो अवस्थामा पुऱ्यायो।
यस्तो बेलामा एकजना केटा मान्छे चाहिने रहेछ। तपाईँ पनि म जस्तै एक्लै हुनुहुँदो रहेछ। बरु यसो गर्नुहोस् न, तपाईँ कहाँ जान लाग्नुभएको जानुहोस्, म पनि जान्छु अहिले। हामी पछि भेटौँला। बरु साउनी ती नानीहरूलाई पनि सम्झाउनुहोस् है। हस् त, अहिले म जान्छु।
तिनटा ज्याकेट लगाइसकी तै पनि जाडो हुन्छ बा।
तिनवटा ज्याकेट रे, तिनवटा ज्याकेट लगायो भने त तपाईँको जिउमा त जुम्रा पर्थ्यो।
साले पर्छ जुम्रा, 3 महिनामा दसैँपछि हिजो मात्रै नुहाएको, पर्छ जुम्रा।
इस नुहाइ सुनपान चाहिँ सर्क्यो होला, नुहाउनु त नुहाएको नुहाइ हो।
ए साउनी, एक गिलास थप्देऊ त। मलाई घरको धेरै टेन्सन छ के साउनी।
के हाँसिरहेको? आज पनि पैसा छैन क्या हो?
किन छैन पैसा? जति भने नि छ। ल्याउ न एक गिलास हाल। तिम्रो खाएर भाग्छु भन्ठाने हो क्या हो? तिम्रो भट्टी किनिदिन्छु, हाल। के कसो भयो?
तिरिहालिस् नि, पहिलाको नतिरेको त 2 हप्ता भइसक्यो। होइन, तिमीहरू कहिले जाने? 8 बजिसक्यो, हामीलाई ढिलो हुँदैन।
ल धेरै किचकिच नगरेर एक गिलास थप ल्याऊ, हामी हिँडिहाल्छौँ। ल तिम्रो पैसा कसले खाएर भाग्छ र? हाल।
ल यो एक किल्टी मात्र अब छैन,
खै एक गिलास हाल नि ल्याऊ।
हाल्दिनँ म।
त्यसो नभन न, तिम्रो पैसा दिइहाल्छु नि, हाल्यौ न साउनी।
ल ल यो एक गिलास हालिदिन्छु, खाएर गइहाल्ने।
ल ल हामी गइहाल्छौँ नि, एक गिलास हालिस् त।
मलाई नि हाल्दैन साउनी, म के सौतेनी आमाको छोरो हो र?
ल ल खाएर गइहाल, ढिला भइसक्यो, यहाँ सुत्नुपर्छ।
यो के खाना आएको नि त? कसरी अचाइदियो हेर।
खाना आने होइन नि,
ए साउनी, एक गिलास यसलाई पनि हाल्यौ त। खा न खा, अलिकति खा।
म चाहिँ खान्न काका,
किन
खायो हुन्छ,
म चाहिँ खान्न है।
खाएर हेर्न, एक गिलास खा, चाख।
छेसिन काजीले देख्यो भने मलाई मार्छन्,
छोडिदे तेरा छेसिन काजी, ल खा।
अनि खाने गरेका छन् कि।
अहिले खाएर हेर्न अनि थाहा हुन्छ मरा। खा खा, तेरा छेसिन काजीलाई म ठिक गर्छु।
छेसिन काजीले देख्यो भने मलाई मार्छन्।
खाउँ।
खा बाबु खा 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 खा।
जुट्दै जुट्दै
के जुठे दाइ भनिराख्या? खा न छिटो खा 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 खा। साउनी खा न खा, छिटो खा।
के नखाने मान्छेलाई कर गरेर
जुट्दै जुट्दै
के भन्छ जुठे?
जुट्दै भाउजू त
के भाउछु त?
जुट्दै
छोडे भाउ साउछु।
जुट्दै
के भने?
जुट्दै।
ए नकरा ल। ए तेरी मारी गरी जुठाइ जुठाइ भन्छु।
नदे भने होइन बिचरालाई,
अब के गर्नु त, खान्छ होला भन्ने नि ढल्यो, अन्त खाएर आएको होला नि त। यसले अन्तै खाएर आएको होला।
नखाने मान्छेलाई खान्दिएर गरिहालिस् नि। अब लड्यो कि लडेन?
अब खायो खान्छ होला भन्दा नि अनि के गर्छ अब? गयो गयो,
अब दिस पैसा।
पैसा दिइहाल्छु नि।
ए नानी, तिम्रो पानी भर्न। ओहो, यो पो रहेछ। उज्जा उता उज्जा। ए अलि अलि
किन र दिदी?
किन र भन्छस्? बुझेर नि बुझ्न पो त।
किन र दिदी, म पनि त हजुर जस्तै मान्छे हो, मेरो शरीरमा पनि रातै रगत बग्छ। त मान्छे नै हो नि दिदी।
हो त, दलित भनेर कहाँ यसरी हेप्न पाइन्छ?
यो मिना के भयो होला? यस्तो सानो जातिलाई धेरै नमनमा गर्नु हुँदैन के?
मिनाले भनेको कुरा एकदमै ठिक हो दिदी। हामी दलित भनेर हामीलाई तल नपार्नुहोस्। हामी पनि तपाईँहरू जस्तैले साथ दिनुभयो भने हामी पनि अघि बढ्न सक्छौँ।
हेर हेर, मुख मुखै लाग्यो कि धेरै नगर है, मुखसुक लुछेर फ्यालिदिउँला नि म त।
के नराम्रो कुरा गरेर दिदी मैले मलाई गाली गर्नुभएको?
हो त, केही नराम्रो कुरा बोलेको छैनौ, जे बोलिरहेको छौ सही बोलिरहेको छौ। यस्तो कुरा यहाँ गरे पनि अन्त नगर्नुहोस्, यस्तो भने मुद्दा हाल्छ ल।
ए तिमीहरूको यत्रो हिम्मत मेरो विरुद्धमा बोल्ने? तिमीहरूलाई मैले जानेको छ, दुई चार अक्षर के पढेका यत्रो फुर्ती। मैले जानेको छु।
मेरो लागि किन दिदीसँग झगडा गर्नुभएको मिना तिमीले?
मैले झगडा गरेकी होइन नानी, सम्झाएको मात्रै हो। जति तिनीहरूलाई यो धरतीमा बाँच्न अधिकार छ, तिमीलाई पनि त्यति नै छ। हो त, तर जुन पनि कुरामा हिम्मत चाहिँ हार्नु हुँदैन। भगवान्ले पनि भन्छ नि, त आँट म पुर्याउँछु भनेर।
मिना दिदी, तिमीले यति धेरै कुरा कहाँ सिकेको?
ल पढेर नि, यदि तिमी पनि हामी जस्तै पढ्न जाने भने तिमीले पनि सबै कुरा थाहा पाउँछ।
पढ्न त हुन्थ्यो नि, तर हामीलाई जता गए पनि यस्तो गर उस्तो गर यस्तो नगर भनेर सधैँ पछि पार्छन्, हामीलाई हेला मात्रै गर्छन्। खै के गर्ने त?
पानी भरौँ, घर जान हतार भइसक्यो।
ल भरौँ भरौँ, पहिला तपाईँ भर्नु अनि म।
छोडिदेऊ यस्तो कुरा, भरे पढ्न जानु छ, मेरै घरतिरबाट आऊ है।
ल ल जाउँ जाउँ।
होइन, तिमीहरू के कुरा गर्दै हिँडेको?
के कुरा गरेका तिमीहरूले?
के कुरा गर्ने काका लच्छे?
तिमीहरूले केही न केही कुरा त लुकाएकै छ। के कुरा लुकाएको छ हामीलाई भन त।
हामी आजदेखि
के आजदेखि भनेको भन न हामीलाई।
त्यही त, हामी पनि त तिमीहरू जस्तै हो नि।
भन्नु त भन्नु।
आजदेखि स्वयंसेविका नानीले पढो शिक्षा पढ्न बोलाउनु भएको छ, त्यही भएर त्यही कुरा गर्दै आएकी नि।
ए, ती स्वयंसेविका नानीले हाम्रो गाउँमा राम्रो काम गरेकी छिन्। जाऊ जाऊ, पढ्नुपर्छ, साक्षर बन्नुपर्छ है। ल जाऊ।
जाऊ जाऊ।
सुनिता, ए सुनिता, होइन किन टोलाएर बस्यो कि?
के भन्नु, के भयो भनेर देखिनस् दिउँसो धारामा के भयो?
आ छोड्दे, यस्तो कुरालाई पनि सम्झेर हुन्छ अहिलेको जमानामा।
के गर्नु लागेको तिमीहरू? मिना, सुन त।
हेर्नुहोस् न, यो सुनिता यहाँ आएर टोलाएर बसिरहेको रहेछ। ल यो त रुन पो लागिछ त। त्यो बाटुलीले भनेर हुन्छ के म तेरो साथी होइन र? मैले तँलाई केही भनेको छ?
किन सुन त, धारामा के भयो? चिप्लेर लडी कि?
हेर्नुहोस् न, धारामा आज बाटुली दिदीले उसलाई छुएला भनेर छिछि र दूर दूर गर्नुभयो, त्यही भएर यसरी टोलाएर बसेकी छ।
त्यही त, त्यो बाटुली आफूलाई खुबै धर्मात्मी सम्झिन्छ। पिर नगर नानी यस्तो कुरामा। स्वयंसेविका नानीले आज बेलुकादेखि पढ्न आउनु भन्नुभएको छ, तिमी पनि आऊ है।
त्यही त, यही कुरा भन्नलाई यसलाई मैले खोज्दै हिँडेको, यहाँ पो रहेछ।
ल ल, म त हिँडेँ, पसलमा कोही छैनन्, लच्छे र छेत्रीलाई चिया दिएर हिँडेको, भरे भेटौँला है त।
ए तपाईँहरू आउनु आउनु, भित्रै आउनु। यतिजना मात्रै आउनुभएको?
होइन नानी, अहिले यति नै, पछि आउँदै गरौँ नि।
यति हो तपाईँहरूको?
होइन नानी, अहिले यति नै, अरू आउँदै होला नि।
भोलि धारा मेलामा गएर हल्ला गर्छौँ नि हामीले सबैलाई पढ्न आउनुहोस् भनेर।
हल्ला गर्नु हुँदैन, छिस्किन काजीले थाहा पायो भने।
को हो छेस्किन काजी भने? थाहा पाए राम्रै हुन्छ नि, झन् उहाँ पनि पढ्न शिक्षा पढ्न आउनुहुन्छ।
पढ्न शिक्षा पढ्न होइन, पढाउन आउँछ।
ए उहाँ मास्टर पनि हो, झन् सजिलो भयो नि हामीलाई। नानी तिमी किन त्यहाँ बसेको? यता आएर बस। मिना छोडिदेऊ त्यहाँ।
होइन दिदी,
तिमी अलि यता सर मिना,
होइन दिदी, मलाई
आएर बस न यता।
सजिलो होइन, थाहा पायो भने हामीलाई मात्रै होइन तपाईँलाई पनि अप्ठ्यारो पर्छ। त्यो कहाँको मास्टर हो र? स्कुलबाट कस्तो गरी मास्टरलाई निकाल्यो।
त्यही त, हाम्रो गाउँमा मास्टर नभए हो र? हाम्रो बच्चाहरू कस्तो राम्रो पढ्ने बच्चाहरूलाई त्यो छेसनकाले स्कुल जानै दिन्थेन।
तर के गर्ने, पहिलाका मास्टर कति राम्रा थिए, सबैका घर घरमा गएर बालबच्चालाई स्कुल पठाउनु भन्दै हिँड्थे। के गर्ने, छिस्किनका पुछारहरूले स्कुल नपठा भन्दै हिँड्थे।
हामीले त पढेको थाहा पायो भने त त्यसले त।
तर राति छ, कसले थाहा पाउँछ र? थाहा पाए पनि केही न केही उपाय त गर्नु होला नि।
तपाईँहरूको कुरा सुन्दा कस्तो कस्तो लाग्यो मलाई। तपाईँहरूको गाउँमा के भएको यस्तो? कोही जाँड रक्सी खाने, स्वास्नी पिट्ने, कोही जुवा तास खेल्ने, कोही बच्चाहरूलाई स्कुल पढ्नै नपठाउने। यो सब अशिक्षाको कारणले भएको हो। केही न केही उपाय त लगाउँछु म। अहिले कुरै कुरामा रात पनि धेरै भयो, तपाईँहरू जानुहोस् अहिले।
त्यही त, त्यो दुर्गाले केही न केही त उपाय त गर्ला नि, गर्नु होला नि।
दुर्गा होइन, गर्नु होला नि,
ल ल ल ल ल,
एक्सन।
थाहा पाए पनि केही न केही।
तिमीले अचम्मको पोको खोजेको हो?
हो
म तिमीलाई भरे दिन्छु, तिमी आऊ है त।
कहाँ न अरू नि आउँछन् भनेपछि भइहाल्यो नि।
भरे के अरे,
अनि अरू अरू नि अरू पनि आउँछ। के सोध्नु भएको?
तिमी अचम्मको पोको लिने हो?
हजुर।
नरेश सरको मुखा हेर्न पुगिसक्यो, नरेश सरको मुखा हेर्न पुगिसक्यो, हाँसिरहेको रहेछ क्या नरेश सर त्यही भएर।
अनि तिमीलाई